हेलो नमस्ते, म चन्द्रमान तामाङ। तपाईहरुलाई के कस्तो छ हिजोआज सेयर गर्नुहोला। विशेष गरी अब लकडाउनको समय छ है, गाह्रो छ अहिले, बाहिर निस्किन मिल्दैन। तपाईहरुलाई नेट चलाउन पनि गाह्रो भइरहेको होला, नेट एकदमै स्लो भइरहेको होला हैन। तपाईहरुलाई चाहिँ आज म नेट कसरी चाहिँ फास्ट बनाउने भनेर सिकाउन चाहन्छु र बताउन चाहन्छु। यो मैले जानेको कुरा तपाईहरुलाई सेयर गर्ने हो, अरू त त्यस्तै हो हैन। तपाईहरुलाई मैले जे जे जान्छु म त्यो चाहिँ जस्ताको तस्तै सेयर गर्न चाहन्छु। तपाईहरुले यस मिस्टर फ्रिडम युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, अनि छेउमा रहेको घन्टी पनि दबाउनु होला हैन। विशेष गरी चाहिँ तपाईहरुले लाइक, कमेन्ट अनि सेयर चाहिँ गर्न नभुल्नु है। तपाईहरुलाई म अब तपाईहरु सबभन्दा पहिला आफ्नो मोबाइलमा, अब मोबाइल त अन हुन परिगयो नै हैन। मोबाइल यो भइसकेपछि तपाईहरुको मोबाइलको सेटिङमा जानु होला। तपाईहरु सेटिङमा गइसकेपछि तपाईहरुले चाहिँ मोबाइलको कुन चाहिँमा जानु भनेदेखि डुअल सिम एन्ड मोबाइल नेटवर्कमा जानु होला हैन। त्यसपछि तपाईको यसमा चाहिँ अब सिम 1 अनि सिम 2 भनेर छानेको छ हैन। तपाईले चाहिँ अब सिम 1 बाट चलाउनुहुन्छ कि सिम 2 बाट चलाउनुहुन्छ? तपाईले सिम 1 यदि सिम 2 बाट चलाउनुहुन्छ भने जस्तै यहाँ 2G only, 3G only, 3G हैन, 4G perfect भन्ने छ। यसमा गएर चाहिँ ठिक गर्नु होला। ल हेर्नु है, अहिले सिम 2 को 4G perfect, 3G, 2G जुनसुकै पनि चल्ने भयो भनेपछि अब तपाईको नेट भटङटङ चल्ने भयो है। यसमा पनि अहिले 4G perfect छ हैन। भनेपछि सिम 1 सिम 2 मा दुवैमा एकदमै पर्फेक्ट छ। तपाईले यो तरिका अपनाएर यदि फेसबुक यदि तपाईहरुले चाहिँ अहिले अनलाइन चलाउनु भयो भनेदेखि तपाईहरुलाई एकदमै फास्ट हुनेछ। फास्ट भएपछि तपाईहरुको दिन त यसै नै राम्रो भइगयो नि हैन। जस तपाईहरुले एकदमै फास्ट चलाउनु होला। यति भन्दै मैले जानेको कुरा तपाईहरुलाई सेयर गरेँ, कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु, सेयर गर्नु नभुल्नु होला है। हस् त, धन्यवाद।